विशेष गरेर चाहिँ दुःखको कुरो के हो भने जो व्यक्तिहरू हिजो पढ्न गए, विभिन्न पेसामा विभिन्न राष्ट्रमा गएका छन्, आज होला 20-30 लाख त्यस्ता पनि, तर उहाँहरूलाई चाहिँ राजनीतिक अधिकार बाहेक उहाँहरूलाई नागरिकता दिने काम भयो यो राष्ट्रबाट। तर विडम्बना के हो भने जो सुगौली सन्धि हुँदै त्रिपक्षीय 9 नोभेम्बर 1947 को सन्धि हुँदै र 2004 मा सरकारले नै पिआर दिए हुन्छ, किनकि ब्रिटिसले रगत आँसु पसिना बगाउने गोर्खाको लागि हामी अङ्गीकृत नागरिकता लिए पनि या पिआर लिए पनि दिन चाहन्छौँ भनेर नेपाल सरकारलाई सोधिएको थियो। 9 नोभेम्बर 1947 को ट्रिटीमा के छ भने सन्धिमा नेपाली भएर जाने र नेपाली भएर आउने, तर त्यसलाई चाहिँ 2004 मा नेपाली काङ्ग्रेसका सम्मान्य पूर्व प्राइम मिनिस्टर सभापति जो हुनुहुन्छ उहाँले नै उहाँहरूलाई दिए हुन्छ भनेर अनुमति दिएपछि 2004 देखि 9 सम्ममा नीति बनाएर 4 वर्ष जो लन्डनमा जो चाहिँ ब्रिटिसमा नोकरी गरेको छ उनीहरूलाई दिने एउटा प्रावधान नीति ल्याएको हो। गोर्खाहरू त्यत्तिकै आफै त्यहाँ गएका होइनन्। तर विडम्बना 2072 सालको संविधानमा पनि हाम्रो नाम ब्रिटिस गोर्खाको नाममा बहादुर भनेर चिनिने गोर्खाहरू, संसारलाई चिनाउने गोर्खाहरूको नाम निशाना नै केही पनि त्यहाँ आएन। सबभन्दा दुःखको कुरो चाहिँ यही हो। त्यसै हुँदा कारण हामीले चाहिँ यो आवाज उठाउँदै आएका थियौँ। तर पनि विभेदको आन्दोलन भएकोले गर्दाखेरि विभेदलाई पहिला अन्त गरौँ र यो नागरिकता निरन्तरता बारेमा चाहिँ अगाडि बढौँला भनेर हामीले सोचेका थियौँ। तर समय अनुकूल यो सही समय आएकोले गर्दाखेरि हामीले चाहिँ अहिले यो विषयमा अवगत गराएका छौँ, जसमा कि अहिले त्यो विभेदको मुद्दा अहिले अब सायद 2 हप्तामा निस्किन्छ होला निर्णय पनि यहाँलाई अवगत गराएँ मैले। किनभने अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसदले दिएको निर्देशन, दुईपल्ट दिएको निर्देशन सरकारले पालना गरेनन्। त्यसो भए त्यो संस्था किन चाहियो त भनेर हामीले चाहिँ मुद्दा लगाएका थियौँ। त्यसो भयो भने के हुन्छ भने ह्युमन ट्राफिकिङ भइरहेछ यहाँ। यदि विभेदको आन्दोलन समाप्त हुँदैन, नेपाल सरकारले पठाएपछि आफ्ना जवानहरूले के कस्ता सुविधा भोगिरहेका छन् भन्ने कुरो कहिले पनि कसैले पनि हेरेको देखिएन। र त्यो आन्दोलनको अब अदालतले दिएको निर्णय चाहिँ अवश्य पनि सरकारले सुन्छन् भन्ने हामीले लागेको छ। त्यो आफ्नो पाटो छँदैछ, तर पनि यो झन् ठुलो विभेद भयो। त्यसकारण विभेद के भयो भन्दा समस्याको कुरोहरू म पढ्नुभन्दा पहिला यहाँलाई सुनाउन चाहन्छु। हरेक वर्ष 400 मान्छे, 500, 350 मान्छे जान्छन् यहाँबाट भर्ती लागेर, तर उनीहरू भर्ती लागेर जान्छन् र उनीको सर्भिसमा नानीहरू उहीँ जन्मिन्छन्, जहाँ जन्म दर्ता गराउने प्रावधान लन्डनमा छैन काहीँ पनि। अब त्यो नानी जन्मिन्छन् त्यहाँ, जन्मेपछि उसले त्यहाँको जन्मसिद्ध नागरिक, अङ्गीकृत नागरिकता लिन्छ। त्यो किन लिनु पर्यो भन्दाखेरि एउटा डक्टर पढ्नको लागि $9,000 लोनमा तिर्न पर्छ, पछि जागिर खाएपछि त्यो पछि तिर्दा पनि हुन्छ। तर त्यो नानीले त्यहाँको नागरिकता लिएन भने 36,000 पाउन्ड बाबाले क्यास बुझाउनु पर्ने हुन्छ। एक दोस्रा, कुनै पनि मन्दिरहरू धेरै छन् लन्डनमा, गुम्बाहरू धेरै छन्, त्यहाँको ओनरसिप हुनको लागि चाहिँ हामीले त्यहाँको अङ्गीकृत नागरिकता लिनै पर्छ कि त्यो धर्मै त्याग्नु पर्यो। त्यसो हुँदाखेरि त्यो पनि एउटा कारण हो। अर्को कारण के छ भने बाउ चाहिँ 30 वर्ष नोकरी गर्दाखेरि नानीहरू उहीँ जन्मिन्छन्, उहीँ हुर्किन्छन्, तर बाउ चाहिँ नेपाली नै हुन्छ, उसले पासपोर्ट यहाँकै लिएको हुन्छ। ऊ रिटायर नभइन्जेलसम्म उसले त्यहाँको नागरिकता लिन पाउँदैन। लडाइँमा जाँदाखेरि इयुको कार्ड दिन्छ, एउटा ब्रिटिस आर्मीको कार्ड दिन्छ, त्यसको आधारमा ऊ लडाइँमा जान सक्छ। मर्यो भने ब्रिटिस मर्यो, बाँच्यो भने नेपाली नै हुन्छ। यो धेरै गहिरो कुराहरू छन्। अब त्यो सिपाहीले काम बिगार्यो भने ऊ कोर्ट मार्सल हुन्छ। जब ऊ कोर्ट मार्सल हुन्छ ऊ नेपालमा आउनुपर्छ। तर छोराछोरी र आफ्नो श्रीमती चाहिँ कहाँ हुन्छ? लन्डनमा हुन्छ। अब के घटना भयो? एकजना लाहुरेको छोराले काम बिगार्यो। ऊ त नेपालीको छोरा हो नि त, तर उसलाई डिपोर्टेड कहाँ गर्नु पर्यो भन्दा नेपाल गर्नु पर्यो। त नेपाल डिपोर्टेड गर्दा ऊ के भयो भन्दाखेरि ऊ चाहिँ शरणार्थी भयो। यो शरणार्थी बनाउने काम कसले गर्यो भन्दा सरकारले गरेको छ। यस्तो खालको घटनाहरू भइरहेछ। यदि यो ट्रिटीबाट सन्धिबाट लाहुरे भन्ने ब्रिटिसमै नपठाएको भए यो घटना नै हुने थिएन नि त, अहिले पनि भइरहेको छ। त्यसकारण यस्तो समस्याहरू थुप्रै थुप्रै भए पनि म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। कति माननीयज्यूहरू व्यस्तताको आधारबाट यहाँहरूले त्यो कुराहरू पढ्न पनि भ्याउनुहुन्न र यहाँहरूले यस विषयमा चाहिँ विशेष नोट गरिदिनु भयो भने चाहिँ हामीलाई लाग्छ यहाँहरूबाट चाहिँ न्याय पाउँछौँ भन्ने हामीलाई लागेको छ।
हामी नेपाल जान चाहन्छौँ, हामी नेपाललाई माया गर्छौँ भनेर भन्नुभएको थियो। त्यति बेला मलाई एकदमै मन छोएको थियो। यहाँहरूले त्यो राखिदिनु भएको थियो पिजन हलमा होइन, त्यो पनि लगेर म त्यो बेला आएपछि म हजुरहरूले यहाँ नबोलाएको भए पनि मैले त्यसको बारेमा केही कुरा राख्नु पर्ला भनेर सोचेको थिएँ। आज अब हजुरहरूले अनि डाक्टर साहबले पनि एकदम छर्लङ्ग पारिदिनु भयो। यो वास्तविक हो। हामीहरू चाहिँ यहाँ जति आएका छौँ धेरै त हाम्रो उपस्थिति हुनुभएको छैन। वास्तवमा आज सबैजनालाई अनिवार्य उपस्थिति बनाउनु पर्ने खालको कार्यक्रम रहेछ होइन। सबैको आवाज पुग्दाखेरि सजिलो हुन्छ नि, त्यसकारण धेरै मान्यहरू छुट्नु भएको छ। फेरि पनि हामी जति उपस्थिति छौँ हामीले चाहिँ कन्भिन्स गर्छौँ र यहाँहरूको लागि न्यायको लागि हामी पनि लड्छौँ। धन्यवाद।
धन्यवाद मानिज्यू, thank you.
यो राष्ट्रलाई पनि उहाँहरूले बचाएको इतिहास छ। बेलायतलाई पनि बचाएको कारणले सम्मानार्थ आवासीय भिसा दिएको अवस्था छ। ILR ILE भन्ने छ। त्यो चाहिँ 2004 सालमा नेपाल सरकारलाई नै प्रस्ताव राखेको थियो। त्यो प्रस्ताव राख्न कारण के थियो भन्दाखेरि अहिलेको ब्रिटिस गोर्खाजहरू 1816को सुगौली सन्धि हुँदाखेरि यो गोर्खा रेजिमेन्टमा इस्ट इन्डिया कम्पनीले चाहिँ त्यहाँ नेपाली युवाहरूलाई सेनामा भर्ती गर्नलाई एलाउ गर्यो। त्यो सुगौली सन्धिमै तपाईँहरूले हेर्नुहोला, त्यसको प्रिम्बलमै एलाउ गरेको छ भर्ती हुनको लागि। ब्रिटिस इस्ट इन्डिया कम्पनी चाहिँ विश्वभरि नै साम्राज्यवाद, आफ्नो साम्राज्यवाद विस्तार गर्न चाहन्थ्यो। तर नेपाली युवालाई चाहिँ किन लिन चाह्यो भन्दाखेरि नेपाली युवाहरू पश्चिममा चाहिँ कुमाउँ गढवालसम्म पुगेको होइन, र यता चाहिँ सिक्किम कालिम्पोङदेखि लिएर त्यो टिस्टासम्म पुगेको अवस्था थियो। त्यो वीरता कसरी लडिरहेको थिए भन्दाखेरि त्यो हामीले लेखेको किताबमा पनि तपाईँले पाउनुहुन्छ, त्यसको विस्तृत रूपमा मैले यहाँ भन्न सकिँदैन। उनीहरू चाहिँ आधुनिक हतियारबाट लड्थे, तोपहरू गोला बारुदहरू लड्थे। नेपाली युवाहरू नेपाललाई जोगाउनलाई र अझै उनीहरूले विस्तार पनि गरिरहेको थिए, नेपालै विस्तार गरिरहेको थिए। त्यस्तो अवस्थामा चाहिँ उनीहरूको चाहिँ पहिलो चाहिँ पहाडबाट ढुङ्गा पल्टाएर त्यो शत्रुहरूलाई चाहिँ नाश गर्ने त्यस्तो अवस्था थियो, आउनै नदिने। अर्को मान्छेलाई चाहिँ समाउने अनि सिस्नो पानी लगाउने अनि त्यो गर्ने, त्यसपछि खुकुरी नचाउने, खुकुरीले चाहिँ हान्ने अनि तरबार, यति चाहिँ उहाँहरूका चाहिँ हतियार थिए, अरू हतियार थिएनन्। त्यस्तो हतियार पनि उनीहरूले चाहिँ त्यो कौशलता देखेर र अन्तिममा एउटा व्यक्तिले पनि धेरै मान्छेसँग लड्न सक्ने, हतियारसँग लड्न सक्ने त्यस्तो चाहिँ देखेर त्यो ब्रिटिस इस्ट इन्डिया कम्पनी धेरै प्रभावित भयो। त्यो प्रभावित भएपछि अनि यो सुगौली सन्धिले चाहिँ सीमाङ्कन गर्यो, ग्रेटर नेपाल थियो, सीमारेखा कोर्यो। सीमारेखा कोर्दाखेरि अब उहाँहरूलाई चाहिँ उनीहरूले विश्व नै विस्तार गर्ने चाहना थियो। त्यही चाहना, त्यो स्वार्थको आधारमा नेपाली युवाहरूलाई त्यो वीरता देखेर उनीहरूले सुगौली सन्धिमा चाहिँ एउटा प्रेमलमै यो गोर्खा रेजिमेन्टमा, ब्रिटिस इस्ट इन्डिया कम्पनीको गोर्खा रेजिमेन्टमा चाहिँ भर्ती गर्न एलाउ गर्ने भनेर त्यो लेखिएको थियो। नेपालका प्रतिनिधिहरू गजराज लिम्बू मिश्रहरूदेखि लिएर त्यहाँ दुईजना प्रतिनिधि पठाएकोमा Ranbahadur Shah state head of the state थिए। पठाएको उनीहरूले चाहिँ सुगौली सन्धिमा हाम्रो सीमा नै सीमित गरेर सन्धि गरेछन्। नेपालको राजालाई चाहिँ 15 दिनभित्र त्यो सन्धिमा सही गर भनेर भनेको अवस्था रहेछ। राजाले सही गर्न मानेन, तर सही नगरे पनि लेटर अफ इन्टेन्टमा पछि चाहिँ त्यसलाई स्वीकार गर्दै गएपछि अनि त्यो ब्रिटिस गोर्खा रेजिमेन्ट जुन चाहिँ थियो त्यो रेजिमेन्टमा नेपाली युवाहरूलाई भर्ती गर्न चाह्यो र भर्ती गर्दै गयो। भर्ती गर्दै गएपछि यो इतिहास यसरी आएको छ। भर्ती गर्दै गइसके पछाडि पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध चाहिँ नेपाली युवाहरूलाई भर्ती गर्दै लडाइँ लड्दै गरेको अवस्था देखिन्छ। तपाईँले सबभन्दा क्रूर चाहिँ अर्थात् दुःखदायी नेपाली युवाहरूले खुट्टामा जुत्ता नलाइकन रगताम्मे हिँड्दै होइन त्यसरी लडाइँ लडेर फकल्यान्डको उसमा पनि धेरै चाहिँ मारिएका छन्। र विश्वयुद्ध, पहिलो र विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा अहिलेको डेटा अनुसार 2,51,000 मान्छे हाम्रा युवाहरू मारिएको अवस्था छ। 2,51,000 युवाहरू मारिएको अवस्था छ। त्यसबाट चाहिँ नेपाली युवतीहरू भनौँ न, उहाँका युवाहरूका जुन श्रीमतीहरू विधवा भएको अवस्था देखिन्छ, छोराछोरी टुरा भएको अवस्था देखिन्छ। यसरी चाहिँ ब्रिटिसले भर्ती गर्दै गर्दै गरेर आजको दिनसम्म उहाँहरूको परिवार भनेको 8 लाख परिवार देखिन्छ रेकर्डमा। 8 लाख परिवार भनेको 8 लाख चाहिँ भर्ती गरेको रहेछ भन्ने देखिन्छ। पछि 1947मा बल्ल यो ब्रिटिस इस्ट इन्डिया कम्पनी अब इन्डियालाई स्वतन्त्रता त्यो फ्रिडमको चाहिँ आन्दोलन गरिसकेपछि महात्मा गान्धीले त्यसपछि 1947मा उहाँहरू स्वतन्त्रता हुनुभयो, स्वतन्त्र हुनुभयो। स्वतन्त्र भइसकेपछि गोर्खा रेजिमेन्टमा भर्ती भएका 20 बटालियन सेनाहरू बाँकी थिए। 20 बटालियन सेना थिए। त्यो 20 बटालियन सेनामध्ये क्रिम युवाहरू 8 बटालियनलाई उहाँहरूले सिलेक्ट गर्नुभयो। 8 बटालियन मध्ये अझै चाहिँ लाँदाखेरि अझै क्रिम 4 बटालियनलाई बेलायतमा चाहिँ लाने चाहिँ अरू चाहिँ एग्रिमेन्टहरू भए। जस्तो 1947 को 7 नोभेम्बरमा एउटा बाइलेटर ट्रिटी भएको थियो, बाइलेटर ट्रिटी थियो। ब्रिटिस इस्ट इन्डिया कम्पनी र इन्डिया बिचमा ट्रिटी थियो। त्यो ट्रिटीमा चाहिँ अब यताबाट जुन चाहिँ हजारौँ लाखौँ चाहिँ ब्रिटिस के अरे गोर्खा रेजिमेन्टमा चाहिँ भर्ती भए, त्यसलाई 20 बटालियनमध्ये 4 बटालियन उता लाने भए। भनेपछि अब त्यसको चाहिँ भूपू भइसके पछाडि अब जागिर छोडेपछि जागिर जाँदाखेरि सेनामा जाँदाखेरि नेपाली भएरै जाने, नेपाली भएरै जाने, नेपाली नागरिक भएरै जाने, आउँदा पनि नेपाली नागरिक भएरै आउने भन्ने त्यो एग्रिमेन्ट छ। त्यो भइसके पछाडि अब त्यो भूपू भएपछि के हुने त भन्दाखेरि उनीहरूको तलब, भत्ता, पेन्सन सुविधाहरू, पारिवारिक भत्ता यी सबै चाहिँ केमा तिर्ने भन्ने भने त्यहाँ चाहिँ अरू लेटर अफ इन्टेन्टहरू, एक्सचेन्ज लेटरहरू छन्। त्यो लेटरमा के देखिन्छ भन्दाखेरि उहाँहरूलाई स्टर्लिङ पाउन्डमै दिने भन्ने रहेछ, स्टर्लिङ पाउन्डमै दिने भन्ने रहेछ। तर त्यो पैसा कहाँ आउने भन्दाखेरि 7 नोभेम्बरको 1947मा इन्डियाको रिजर्भ ब्याङ्कमा जाने भन्ने थियो। त्यतिखेर 7 नोभेम्बर यो 1947को ट्रिटी छ एउटा। त्यो ट्रिटीमा चाहिँ इन्डियाको रिजर्भ ब्याङ्कमा जाने, किन जाने भन्दाखेरि नेपालमा राष्ट्र ब्याङ्कै खुलेको थिएन, स्टर्लिङ पाउन्डमै उनीहरूले पाउने अधिकार भयो। त्यसपछि त्यो चाहिँ स्टर्लिङ पाउन्ड जाने भइसकेपछि अनि पछि चाहिँ त्यहाँ त्यो पैसा त्यहाँ आउने भयो। त्यसपछि त्यो बाइलेटर ट्रिटी चाहिँ 2 दिनमै खारेज भयो। खारेज भयो 1947को 9 नोभेम्बरमा, 2 दिन पछाडि त्यो रिजर्भ ब्याङ्कमा जाने भन्ने थियो। त्यो पैसा चाहिँ उहाँहरूको भूतपूर्वहरूको पैसा, पेन्सन सुविधाहरू कसरी आउने भन्दाखेरि त्यो पैसा त्यो विदेशी पैसा नै आउने भनेको छ। विदेशी पैसा भनेको बेलायती पैसा हो, विदेशी पैसा नै इन्डियाको रिजर्भ ब्याङ्कमा जाने। त्यसपछि त्यो ट्राइपार्टी एग्रिमेन्ट हो, इन्डिया, नेपाल र ब्रिटिसको बिचको चाहिँ ट्राइपार्टी एग्रिमेन्ट छ, त्रिपक्षीय सन्धि सम्झौता छ। त्यस पछाडि त्यसले के भन्यो भन्दाखेरि रिजर्भ ब्याङ्कमा जाने त्यो विदेशी पैसा भनेको छ है, फरेन करेन्सी भनेको छ। फरेन करेन्सी भनेको अरू पैसा होइन, उहाँहरू बेलायतमै काम गरेको मान्छे, सेना भुपु भएपछि फरेन करेन्सी भनेकै स्टर्लिङ पाउन्ड हो भन्ने चाहिँ त्यसका लेटर अफ इन्डियनहरू अरूमा चाहिँ देखियो छ, तर त्यसमा फरेन करेन्सी भनेको छ। त्यो फरेन करेन्सीलाई कन्भर्टेड गर्ने भनेको छ केमा भन्दाखेरि इन्डियन करेन्सी। इन्डियन करेन्सी चाहिँ कन्भर्टेड गरेर अनि नेपाली पैसामा उहाँले तलब पाउने भनेर त्यसरी त्यो 1947को 9 नोभेम्बरको ट्रिटीमा यसरी राखियो छ। त्यो राखिसके पछाडि त्यो पैसाको सन्दर्भमा त्यो अझैसम्म पनि जिउँदैछ, त्यो चाहिँ दफाहरू धाराहरू खारेज भएको छैन, त्यो ट्राइपार्टी एग्रिमेन्ट अझैसम्म छ।
अहिलेसम्म भइसके पछाडि अब उहाँहरूको चाहिँ एउटा के भयो भन्दाखेरि 1997 को जुलाई 2 हो कि 1 अरे, जुलाई 2 हो कि होइन, जुलाई 2तिर भन्दा पहिला नै रिटायर भएकाहरूको चाहिँ पेन्सन एउटा चाहिँ सुविधा हुने, 2 जुलाई 1997 पछाडिको रिटायर भएका या एपोइन्टमेन्ट भएकाहरूको चाहिँ त्यो पेन्सनहरू फरक हुने भन्ने चाहिँ फेरि अर्को चाहिँ त्यो विभेद हुने गरी त्यहाँ चाहिँ एउटा चाहिँ एग्रिमेन्ट भयो। फेरि बेलायतले एउटा त्यस्तो जारी गर्यो, एउटा चाहिँ टिटी जस्तो एउटा त्यो चाहिँ जारी गरेर देखिन्छ। त्यो जारी गरिसकेपछि अब 1997 को 2 जुलाई भन्दा पहिला रिटायर हुनेको मन्थली चाहिँ पेन्सन कति आउँथ्यो भन्दा 300 चान्चुन चाहिँ स्टर्लिङ पाउन्ड नै भनेको छ है। त्यो अब ख्याल गर्नुपर्ने, त्यो स्टर्लिङ पाउन्ड कहाँ छ भनेर हिसाब गर्नुपर्ने चाहिँ स्टर्लिङ पाउन्ड नै छ। पछि चाहिँ रिटायर हुनेको 6840 स्टर्लिङ पाउन्ड वार्षिक भन्यो, यता चाहिँ मन्थली चाहिँ 300 भनेपछि 3600, पहिला 1997 पहिला रिटायर हुनलाई 3600 पाउन्ड, मन्थली 300, 12 3 36 भएपछि अर्कोलाई चाहिँ वार्षिक चाहिँ 6840 भन्ने अहिलेका जति पनि डकुमेन्टहरूमा देखिन्छ। पछाडिकोलाई चाहिँ त्यो भयो भनेपछि 3600 र 6800 भने झन्डै झन्डै डबलकोमा चाहिँ विभेद भएको देखियो पहिला र अहिले, होइन। त्यो एउटा चाहिँ छ। त्यो विभेद भएपछि र 1997 पछाडि रिक्रुटमेन्ट हुनेको हकमा चाहिँ 1947को जुन ट्रिटी थियो त्यसले चाहिँ 1947को 7 नोभेम्बरमा एउटा मर्सिनरी, एउटा चाहिँ भाडाका सिपाही भन्ने चाहिँ नामाकरण थियो। तर पछि चाहिँ होइन, भाडा सिपाही हामी हटायौँ है, उहाँहरू चाहिँ बेलायत सेनासँग बराबर हुन्छौँ, बराबर ट्रिट गर्छौँ भनेर धेरै कुराका सुविधाहरूमा लेखियो। तर 1997 पछाडिको व्यवहारहरू हेर्ने हो भने पहिला रिटायर हुने 97 भन्दा पहिला रिटायर हुनेलाई एउटा, त्यसपछि रिटायर हुनेलाई अर्को 6840, त्यसपछि त्यहाँ चाहिँ काम गर्नेहरूको चाहिँ ब्रिटिस सेना सरहको जस्तो त्यहाँकाले चाहिँ रिटायर हुनेले 12,000 पेन्सन स्टर्लिङ पाउन्ड पाउँथ्यो भने यताकाले 6840, उता चाहिँ 300 मन्थली भनेपछि 3600। यसरी चाहिँ क्याटेगोरिकल्ली त्यो डिस्क्रिमिनेसन त्यो थियो। र पछि चाहिँ नियुक्ति हुने 1997 पछाडि नियुक्ति हुनेको हकमा बेलायती सेना सरह भने पनि त्यो अनुसारको बढुवा पनि नभएको, पैसामा पनि नभएको, त्यो अनुसारको इक्वल चाहिँ यो 1947को टिटी अनुसार इक्वल भएन, इक्वालिटी पनि देखिएन। त्यसपछि त्यो अवस्था हुँदाहुँदै पनि 2004 सालमा अब यत्रो पैसा यतापट्टि स्टर्लिङ पाउन्डमा आउने इन्डियन करेन्सी हुँदै नेपालीमा जाँदाखेरि यो पैसा चाहिँ उता किन पठाउने भनेर बेलायतले चाहिँ वास्तवमा यति चाहिँ चलाकी साथ उसले 2004 सालमा नेपाल सरकारलाई पठायो, हामी चाहिँ आवासीय भिसा दिन्छौँ, आवासीय भिसा दिन्छौँ उहाँहरूलाई बेलायतमै बस्नलाई चाहिँ त्यो के भन्छ indefinite leave to enter भन्छ, त्यो प्रवेश गर्ने अधिकार एउटा, indefinite leave to remain भनेपछि सधैँलाई बस्न पाउने आवासीय भिसा। विदेशी छ भने नेपालमा नि आवासीय भिसा दिन्छ नि, विदेशी नागरिक भएको नाताले यहाँ आवासीय भिसा पाउने हो एउटा हो। त्यस्तै नेपाली नागरिक भएको नाताले उसलाई आवासीय भिसा दियो। यही हो खास दुईटा दिनको लागि चाहिँ नेपाल सरकारले पनि अनुमति दियो। 2004 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि अनुमति दिनुभयो। अनुमति दिएपछि यसमा पनि त्यस पछाडिका विभेदीकरण यो कुरालाई चाहिँ मुद्दा परिसके पछाडि 2008 सालको एउटा फैसला छ हाइकोर्टको। त्यो फैसलाले के भन्यो भन्दाखेरि यो त बेलायतलाई चाहिँ हिटलरबाट बचायो ब्रिटिस गोर्खाजहरूले, एउटा त्यहाँ शब्द हेर्नु होला त्यो फैसलामा। र त्यो जर्मनसँग लड्दाखेरि अनि युरोप उसँग लड्दाखेरि बेलायतलाई चाहिँ 1/4 भूभाग त्यो उनीहरूले एक चौथाइ मात्रै बाँकी थियो, अरू सबै लैसकेका थिए। त्यो लगेकोमा चाहिँ नेपाली सेनाले चाहिँ उनीहरूलाई चाहिँ हराउने काम गर्यो। त्यो विभिन्न स्टन्टबाजी पनि गरेको अवस्था देखिन्छ। एउटा बेलायती सेना गोर्खाजहरूले शत्रुहरूको त मुटु झिकेर पनि खाइदिन्छ भन्ने जस्तो पनि स्टन्टबाजी पनि गरेको अवस्था देखिन्छ, त्यहाँ शब्द पनि छन्। त्यो गरेर उनीहरू चाहिँ फर्किँदै गए। त्यो छोड्दै बेलायतको छोड्दै छोड्दै छोडेर बेलायतको सबै भूभागहरू अनि बेलायतलाई यही ब्रिटिस गोर्खाजको कारणले फर्केको अवस्था छ। यो फर्केको आधारले चाहिँ बेलायतलाई चाहिँ हजारौँ होइन लाखौँ सङ्ख्यामा रगत बगाए, उनीहरूले हामीलाई चाहिँ गुण लगाए, ऋण लगाए, त्यसैले चाहिँ हामी आवासीय भिसा दिएको सरकारले दिने भनेको ठिक छ भनेर उसले चाहिँ व्याख्या गर्यो। 2008 सालमा छ। पछि चाहिँ त्यहाँको सरकारले चाहिँ त्यो फैसलालाई चाहिँ ओन गर्यो र डिक्लेयर गर्यो। त्यो डिक्लेयर गरेपछि 9 सालमा गएर त्यहाँको संसदले पनि रेटिफाई गर्यो। भनेपछि यो अवस्थामा नेपाली युवाहरू बेलायतमा एउटा आइएलआर आइएलई लिएर प्रवेश गरेको अवस्था हो, जो चाहिँ नेपाली नागरिक भएर नागरिकता लिएर उनीहरूलाई नागरिक भएको नाताले सम्मानार्थ, है एउटा शब्द सम्मानार्थ आवासीय भिसा दिएको हो। यो चाहिँ जस्तो हामी कहाँ सगरमाथा चढ्न आउँदाखेरि न्युजिल्यान्डको चाहिँ एडमन्ड हिलारीलाई हामी सम्मानार्थ नेपाल नागरिकता दियौँ नि। यहाँ सम्मानार्थ नेपाली नागरिकता के को आधारमा भन्दा यो कन्ट्रिब्युसन गर्यो, यो सगरमाथा चढ्यो भन विश्वमै सगरमाथालाई चिनाएको कारणले नै उसलाई सम्मानार्थ नागरिकता दिएको छौँ नि। त्यो सम्मानार्थ नागरिकता दिँदाखेरि न्युजिल्यान्डको नागरिकता खोसियो त? यहाँ यो देशले त कन्ट्रिब्युसन यसलाई गर्यो भने हरेक मुलुकमा हरेक संसारमा मैले हेरेको छु 219 मुलुकका चाहिँ नागरिकता कसरी दिन्छन् भनेर हेर्दाखेरि सम्मानार्थ कहीँ दिन्छ भने त्यो नागरिकता आफ्नो देशको त्यही नागरिकता रहिरहन्छ भनिन्छ। र तपाईँले हेर्नु होला कहीँ कतै सम्मानार्थ नागरिकता दिँदाखेरि त्यो मुलुकको नागरिकता त्यागिन्छ या खोसिन्छ भन्ने चाहिँ आज कहीँ कतै रेकर्ड छ, कहीँ कतै भन्नुहुन्छ भने मैले पनि यसलाई विथड्र गर्छु होइन। मैले धेरै मुलुक हेरेँ, 219 मुलुकै संविधान छन्, त्यो संविधान मसँग छ, मैले अध्ययन गर्दाखेरि पाइनँ। हेर्नुहोस्, सम्मानार्थ दिँदा बित्तिकै त्यो देशको त्यही देशको नागरिक हो, अर्काको देशको नागरिकता लिए पनि त्यसले चाहिँ रिकग्निसन गर्दो रहेछ, अर्को देशले त कन्ट्रिब्युसन गरेर दिएको हो। त्यस्तै यो नेपाललाई बचायो नि, उहाँ ग्रेटर नेपाल बनाएर अन्तिममा चाहिँ यसलाई पनि हाम्रो काठमाडौँलाई पनि अक्टरलोनी भन्ने उसको चाहिँ लिडरसिपमा यो काठमाडौँलाई हान्ने अवस्था थियो, उसले हान्नलाई तयार गरिरहेको थियो र काठमाडौँ हानेको भए काठमाडौँ जित्यो, नेपाल कोलोनाइजेसन बन्थ्यो। त्यो अवस्थामा चाहिँ नेपाली वीर गोर्खाहरूले चाहिँ त्यो वीरता देखाएपछि यो हान्ने आँट गरेन। त्यो चाहिँ यो जमिन चाहिँ राख्ने बचाउने यिनै वीर गोर्खाजहरू देखिन्छ होइन। त्यो देखियो कारणले यहाँबाट सरकारको सुगौली सन्धि 1947का ट्रिटी, दुईवटा ट्रिटी, 1923का पनि हाम्रा दौत्य सम्बन्धका ट्रिटीहरू छन्। 1923मा धेरै चाहिँ ट्रिटीहरू भएको छ, त्यसमा धेरै दौत्य सम्बन्धका कुराहरू छन्, नेपाली युवाहरूको सेनाहरूको सम्बन्धमा व्याख्या गरिएको छ। अब 1997का चाहिँ हाम्रा एग्रिमेन्टहरू छन्। 2004 सालको चाहिँ हाम्रो नेपालले चाहिँ जुन पठाएको छ उसलाई अनुमति दिने गरी आइएलआर आइएलई भन्ने आवासीय भिसा 2008 सालको फैसला छ, 2009 सालको सरकारले डिक्लेरेसन गरेको छ र अनुमोदन गरेको छ। यसरी चाहिँ हामीलाई बेलायतमा आवासीय भिसासहित पठाएको अवस्था हो। तर हामी नेपाली नागरिक भएकै नाताले गएको हो र नेपाली नागरिक भएकै कारणले अहिलेको 1997 पछाडिको अहिले काम गरिरहनु भएको छ। अहिले भर्ती पनि रोकियो छैन, भर्ती रोकियो छैन, भर्ती पठाएको पठाइ छ। उता चाहिँ नेपाली युवाहरूलाई त्यहाँ 1997 पछाडि चाहिँ नेपाली नागरिकताको पासपोर्टमा त्यहाँ चाहिँ नागरिकता ऐन भन्ने छ, यो इमिग्रेसन एक्ट छ। त्यो एक्टको तपाईँले हेर्नुहुन्छ भने दफा 8मा चाहिँ ब्रिटिस सेना र संसार चाहिँ ट्राभल गर्न सक्ने, यो लडाइँको उसमा अरू ट्राभल गर्दा भन्ने चाहिँ त्यो सेक्सन 8 छाप लगाएपछि ब्रिटिस सेना सरह घुम्न पाउने रहेछन्। तर ब्रिटिस पासपोर्ट लिएर ब्रिटिस नागरिकता लिएर घुम्ने होइन। अहिलेका जुन पाछ भन्ने छ, म त्यहाँ गएर अध्ययन गरेँ, अध्ययन गर्दा उहाँहरूको अहिले काम गरिरहेको के हो त अवस्था भन्दाखेरि नेपाली नागरिकतै हो, नेपाली नागरिक भएर त्यहाँ सेना भर्ती भएका छन् र सेना भर्ती भइसकेपछि त्यो अरूसँग ब्रिटिस सेनासँग लड्नलाई गएको चाहिँ के हो भन्दाखेरि त्यहाँ इमिग्रेसन एक्टको छाप ब्रिटिस सेनाले यस ब्रिटिसको गृह मन्त्रालयको र परराष्ट्र मन्त्रालयले छाप लगाइदियो भने त्यो ट्राभल गर्न पाउने रहेछ। त्यो ट्राभल गर्ने भिसालाई हामी चाहिँ त्यहाँको रातो पासपोर्ट भन्यौँ। रातो पासपोर्ट कसरी प्राप्त हुने रहेछ भन्दाखेरि त्यहाँको अङ्गीकृत नागरिकता लिएपछि मात्रै या जन्मको आधारमा नागरिकता लिएपछि मात्रै त्यहाँ रातो पासपोर्ट पाइने रहेछ। अहिले ब्रिटिस सेनाले के रातो पासपोर्ट पाएछन्, कसको उसमा रातो पासपोर्ट छ? अङ्गीकृत नागरिकता नलिएकाको हकमा एकछिन भन्नुहोस्। आवासीय भिसा लिएका छन्, आवासीय भिसाबाट अङ्गीकृत नागरिकता कसरी प्राप्त हुन्छ म एकछिनमा भन्छु। तर आवासीय भिसा लिएको हकमा कुन चाहिँ नेपाली युवा गोर्खाजहरूले चाहिँ रातो पासपोर्ट पाएछन्? रातो पासपोर्ट पाउने तरिका भने त त्यहाँ नागरिकता ऐनमा त्यहाँको अङ्गीकृत नागरिकता या त्यहाँको जन्मसिद्ध भन्छ, जसोली भन्छ, जसोलीको नागरिकता प्राप्त गरेपछि बल्ल रातो पासपोर्ट पाइँदो रहेछ। भनेपछि यहाँको सरकारले के सोच्यो भन्दाखेरि यो त रातो पासपोर्ट पाए, अङ्गीकृत भए, यो चाहिँ अब यिनीहरूलाई चाहिँ हामी चाहिँ यहाँको गैर आवासीय नेपाली जुन नागरिकता दिने हो त्यही सरह हो जस्तो गरेर संविधान सभामा त्यही बनाइयो। यो ब्रिटिस गोर्खालाई छुट्याएर यसरी सन्धि सम्झौता योगदान हेरिएन, उहाँहरू सरह नै भयो। अब आवासीय भिसाले चाहिँ के भयो त भन्दाखेरि यहाँको नेपाली नागरिक भएर फर्किने, नागरिक भएर जाने, नेपाली सेनानी हुन् भनेर उहाँले भन्ने, विदेश विश्व घुम्दा सेक्सन 8 ट्राभल गर्न लगाउने र यता चाहिँ आवासीय भिसा समानार्थ पाउने, समानार्थ पाउँदा बित्तिकै धारा 291 हेर्नुहोला, त्यहाँ चाहिँ के छ भने कुनै पनि यो ब्रिटिस गोर्खाजहरू जो छ आवासीय भिसा पाएका छन् उहाँहरूले कुनै पनि निर्वाचनमा चाहिँ भाग लिन पाउनुहुन्न, निर्वाचित हुन पाउनुहुन्न, होइन, नियुक्ति हुन पाउनुहुन्न, मनोनयन हुन पाउनुहुन्न। यो त गैर आवासीय एनआरएन जस्तो भयो क्या, एनआरएन जस्तो, एनआरएन त बरु नागरिकता लिएका हुन्छन् नि, यहाँ त आवासीय भिसा लिँदा पनि होइन यो चाहिँ यत्रो कन्ट्रिब्युसन गरेको छ अनि चाहिँ केही पनि छैन। यो अवस्था एकातर्फ छ। यो भइसके पछाडि अहिलेको हकमा के हो भन्दाखेरि हामीलाई चाहिँ उहाँहरूलाई वंशजको नागरिकता निरन्तरता हुनुपर्छ है। यो आवासीय भिसाले चाहिँ हामी निर्वाचित हुने, मनोनयन हुने, नियुक्ति हुने रोकिनुहुन्न। या आवासीय भिसा हुँदै 5 वर्ष पछाडि उहाँलाई अङ्गीकृत नागरिकता दिने व्यवस्था छ, अङ्गीकृत नागरिकता दिने व्यवस्था छ।
वरिष्ठ अधिवक्ताज्यूले मसिनो ढङ्गबाट यहाँहरूलाई बुझाउनु भएको छ। हिजो होइन यिनीहरू त पीडित नै हो कि क्या भनेर जति बुझ्नु भएको थियो, आजबाट झन् छर्लङ्ग भए जस्तो लागेको छ। जसरी हजुरको अगाडि हामीले यो बाइद यो मिनरल वाटर हो कि होइन यो त म कन्फ्युज नै छु, तर मिनरल वाटर भनेर पिइराखेका छौँ। खोलाको पानी सिधै ल्याएर आयो अथवा के गर्यो थाहा पनि छैन, तर यो पक्का ड्रिङ्किङ वाटर भनेर विश्वासमा गरिरहेका छौँ। आज यो जुन हाम्रो वरिष्ठ अधिवक्ताज्यूले यहाँहरू समक्ष जुन यो वंशको नागरिकता नै यिनीहरूले चाहिँ किन होइन, हिजो यिनीहरू उता गएको एनआरएन पो हो कि ड्युल सिटिजन पो हो कि भनेर जुन कन्फ्युज पनि कता कता हुन सक्थ्यो होला, आज मसिनो ढङ्गले उहाँले प्रश्न पारिदिनु भयो।
नेपाल सरकारले, नेपालको राज्यले किन मान्दैन यसलाई भन्ने बारेमा कतिको पचाउनुहुन्छ तपाईँहरूले? म चाहिँ के भन्छु भन्दाखेरि मलाई लाग्ने मैले यहाँ भन्छु, यो इस्यु केही जनजातिको मात्र इस्यु भएको हुनाले हो। यदि सबैको इस्यु भएको राज्यले ठानेको भए यो राष्ट्रिय मुद्दा बन्थ्यो, उति बेला समाधान हुन्थ्यो। मैले त भनेको छु राष्ट्रिय सभामा, होइन, त्यो कारणले हो। तर यसलाई चाहिँ राष्ट्रिय इस्यु बनाउनु पर्छ। भलै दुई चार समुदायका मात्रै मान्छेहरू लिन्थ्यो होला पहिला, अहिले त सबैले लिन्छ। यो त्यो कारणले भने मैले एउटा। अर्को चाहिँ फेरि के छ भने यो ब्रिटिस गोर्खाको सम्बन्धमा यो विशेष समस्या हो, विशेष समस्या हो। यो ब्रिटिस गोर्खाका छोराछोरीले युकेमा नागरिकता लिइसके तापनि यहाँको पनि लिन पाउनुपर्ने हुन्छ, अरूकोले होइन, यिनीहरूले चाहिँ। किनभने उतातिर ब्रिटिस गोर्खाका छोराछोरीले नागरिकता लिइसकेका छोराछोरीले गल्ती गर्यो भने उतै राख्दैन उनीहरूले, यतै पठाइदिन्छ। यहाँ पठाएर स्टेटलेस भयो नि त उनीहरू त। त्यसैले बाइलेटरल सन्धिहरूका आधारमा जो भाषा ट्राइपार्टाइट, बाइलेटरल र ट्राइपार्टाइट, त्रिपक्षीय, द्विपक्षीय बाइलेटरल, त्रिपक्षीय ट्राइपार्टाइट, यो त्रिपक्षीय सन्धिका कारणले जुन कुराहरू भयो अघि हामीले बुझिहाल्यौँ है। त्यसैले अब अन्तमा हाम्रो राष्ट्रिय सभामा त हामीले संशोधन हालेका छौँ, 10-12 जनाले हामीले संशोधन हालेका छौँ। कतिपय साथीले चाहिँ के अरे सो पहलमा गर्नुभयो, कतिपय मैले पनि पहल गरेँ, कुराकानी गरेँ, हामीले त हालेका छौँ, हाम्रो पार्टीले माओवादी केन्द्रले हामीले हालेका छौँ। अरू मान्यज्यूहरू पनि सायद हाल्नु भएको होला। यदि हाल्नु भएको छैन भने पनि अहिले यो मुद्दा सल्टिनेवाला छैन, यो निरन्तर चल्नेवाला छ। त्यसैले यो मुद्दाको गम्भीरतालाई, यो मुद्दाको संवेदनशीलतालाई बुझेर हामी सबैले अगाडि बढौँ। के जनजाति, के अरू जाति, के महिला, के पुरुष, यो एउटा राष्ट्रिय समस्या हो, संवेदनशील गम्भीर समस्या हो, विभेदको समस्या हो। अन्तर्राष्ट्रिय ठग, अन्तर्राष्ट्रिय ठेकेदार बेलायतले गोर्खालीहरूलाई पुरा ठेक्कामा लिएर उसले पैसा कमाएको छ। अघि भनिहाल्नुभयो, सिङ्गापुर पुलिसको त झन् कति दर्दनाक छ, उनीहरूको त पहिचान पनि छैन। कसै ब्रिटिस गोर्खाको त छ नि। Who is responsible for the Singaporean police? Nobody. युकेले हामी होइन भन्छ, सिङ्गापुर होइन। यस्तो खालको स्थितिहरू छन्। त्यसैले यो सबै समस्यालाई बुझेर हामी सबै लागौँ र हामी जो यहाँ आएका छौँ हामी सबै तपाईँहरूको मुद्दाप्रति संवेदनशील छौँ। हाम्रो तर्फबाट सक्दो सहयोग, समर्थन, सहयोग के के छ त्यो हुनेछ भन्ने प्रतिबद्धता राख्न चाहन्छु। म त सदनमा मात्रै होइन, सडकमा पनि तपाईँहरूसँगै छु। अरू मान्यज्यू के गर्छ म चाहिँ त्यो चाहिँ भन्नु सक्दिनँ। मलाई लाग्छ सडकमा आउनु पर्यो, हामी सबै सडकमा पनि आउनेछौँ।